पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान यो सौरा अनलाइन टिभी। दर्शक धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। यति बेला हामी आजको यो श्रृङ्खलामा 15औं संस्करणको चितवन महोत्सव 2081को यो विशेष श्रृङ्खला लिएर आएका छौँ। यो पटक पर्यटनलाई विशेष रूपमा चाहिँ अगाडि बढाएको छ र चितवन महोत्सवको सम्पूर्ण तयारी पुरा भएको छ। दर्शक देख्न सक्नुहुन्छ भोलिबाट यो भव्य रूपमा चाहिँ उद्घाटन हुँदैछ। यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइराख्दा चितवनको गौरव र गरिमामय प्रस्तुतिको रूपमा चितवन महोत्सवलाई लिँदै आएको छ। विशेष गरी स्थानीय स्तरका प्रवर्धनसँगै राष्ट्रिय स्तरका विभिन्न र अन्तर्राष्ट्रिय स्तरका पेभिलियनहरूलाई पनि यहाँ ल्याएर प्रदर्शनका लागि राख्ने गरिन्छ र एक आपसमा व्यापार व्यवसाय प्रवर्धनका लागि चाहिँ चितवन महोत्सवको अलग भूमिका रहेको छ।
नमस्ते, म सुमन श्रेष्ठ, उद्योग वाणिज्य सङ्घ चितवनको अध्यक्ष एवं चितवन महोत्सव 2081को मूल संयोजक। यहाँहरूले पक्कै पनि देख्नुभएको छ, यो चितवन महोत्सवको तयारी पूर्ण रूपमा सम्पन्न तयारी भइसकेको छ र अब भोलि हामी बिहान 8 बजेबाट चाहिँ शोभायात्रा निकाल्दैछौँ र यो शोभायात्रामा सम्पूर्ण चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो शोभायात्रामा सरिक हुनुको लागि अनुरोध पनि गर्न चाहन्छु र यो चितवनको गौरव र गरिमामय प्रस्तुति हो र यसको सफलताको पछाडि यहाँहरू सबैको हात हुन्छ र यहाँहरू सबैलाई म चाहिँ महोत्सवमा सरिक हुनुको लागि अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
दर्शक पक्कै पनि उहाँले भने जस्तै नयाँ खालको विशेष के छ त यो पटकको चितवन महोत्सव निकै फरक र आकर्षक पनि छ। तपाईँले देखिराख्नु भएको यो दृश्य छ। कार्यक्रम स्थल जुन उद्घाटन स्थलको विशेष ठाउँ हो, निकै आकर्षक तरिकाले सजाइएको छ। यो ठाउँमा भोलि निकै भिडभाडका साथ तामझामका साथ यो महोत्सव स्थल सुरु हुँदैछ।
नमस्कार, म निलबहादुर केसी, उद्योग वाणिज्य सङ्घ चितवनको कार्यकारी निर्देशक। यो वर्ष चितवन महोत्सव 2081को अवसरमा हामीहरूले पहिलोपटक, इतिहासमै पहिलोपटक अन्तर्राष्ट्रिय प्याभिलियन, चाइना प्याभिलियन राखेका छौँ। चाइना र नेपाल बिचको बायोलेटरल रिलेसनसिप, दुई देशको सम्बन्ध, दुई देशको व्यावसायिक सम्बन्ध पहिलेदेखि रहँदै आएको छ र डाइरेक्टली अथवा इन्डाइरेक्टली नेपालमा चाइनिज सामानहरू, चाइनिज उत्पादनहरू बिक्री वितरण भइरहेको अवस्थामा किन हामीले यसलाई अलिकति अथेन्टिकेट गर्ने, किन यसलाई सिस्टमेटाइज गर्ने, किन नगर्ने? यसले दुईवटा कुराहरू, एउटा चाहिँ उहाँ चाइनाको प्रोडक्ट नेपालमा र नेपालको प्रोडक्ट चाइनामा लान पनि सहयोग गर्ने, बिटुबीलाई पनि सहयोग गर्ने तरिकाले अहिले हामीले चाइना एक्सपो राखेका छौँ। तपाईँहरू आउनुहोस्, यहाँ भेट्नुहोस्, बिटुबी गर्नुहोस्, बिजनेस एक्सचेन्ज गर्नुहोस् भन्न चाहन्छु।
हजुर दर्शकबिन, पक्कै पनि चितवनको इतिहासमै, अझ भनौँ चितवन महोत्सवको इतिहासमै पहिलोपटक यो चाइनासँगको सहकार्य, मित्र राष्ट्र चिनसँगको सहकार्यमा यो चाइना पेभिलियन राखिएको छ। अन्तर्राष्ट्रिय स्तरको चाहिँ व्यापार व्यवसाय प्रवर्धन गर्न लागि धेरै चाइनिज सामानहरू नेपाल आउने गर्छ र यहाँका सामान पनि त्यहाँ लिएर जान एउटा निकै उद्गम थलो पनि बन्न सक्छ। दर्शकबिन, यो श्रृङ्खला तपाईँलाई यति बेला हामीले देखाइराखेका छौँ। पक्कै पनि चितवनको गौरव र गरिमामय प्रस्तुतिको रूपमा रहेको चितवन महोत्सव यही ठाउँबाट भोलि भव्य रूपमा उद्घाटन हुँदैछ। तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। तपाईँ प्रत्यक्ष रूपमा सौरा अनलाइन हेरिराख्नु भएको छ। पक्कै पनि यो पटकको 15 संस्करणको महोत्सव के छ भनेर तपाईँ हेर्नका लागि यहाँ आउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र यो केही श्रृङ्खला, यो दृश्यको केही श्रृङ्खला देखाउँदै अर्को श्रृङ्खलामा फेरि अर्को विषयवस्तु र श्रृङ्खलासहित आउनेछौँ। तबसम्म तपाईँ सौरा अनलाइनसँगै रहनुहोला भन्दै अहिलेको यो श्रृङ्खलाबाट भने हामी बिदा माग्छौँ। सौरा अनलाइनलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।